हेलो हेलो मन्जुजी, ओइ मन्जे, हामी कहाँ जानु लाग्यो अहिले? हामी शारदा नगर चाहिँ मन्जुको फलोअप गर्न जाँदैछौँ। उसलाई चाहिँ फेरि स्टुडेन्टको घरै थाहा छैन अरे। हाम्रो मिसन भनेको चाहिँ स्टुडेन्टको घर पत्ता लगाउने है। यहाँ अस्मिता दिदी पनि हुनुहुन्छ, म चाहिँ, अनि यहाँ छन् छजना छौँ हामी, छजनाले एउटाको घर खोज्न जाँदैछौँ। हेलो, हामी चाहिँ अहिले पिपल चोक आइपुग्यौँ गाइज। यहाँ चाहिँ एकदमै ट्राफिक छ, एकछिन है त। यहाँ चाहिँ हाम्रो गाइजहरू छन्, यहाँ दुईजना गाइजहरू। ए एक्लै एक्लै खाएका, यस्तो अनहेल्दी खान्छ नि त। भर्खरै हेल्दी कुरा गर्दै गर्दै आएको हामी।
प्रेसर लो भयो
हो घामले। ए का च्यात्नु न, च्यात न।
पानी खै त, पानी ल्याएको।
अनि केही त ब्याग त ल्याएन।
अनि पानी बोकेर आउनु पर्दैन।
हामी चाहिँ अहिले शारदा मामी आइसक्यौँ।
के भएको छ त्यस्तो?
हामी चाहिँ शारदा मामी आएको छौँ यहाँ चाहिँ अब फलोअप गर्नको लागि।
हेल्दी हेल्दी खाइरहौँ भन्नु न। मैले हेल्दी खाएन भनेर बुढाले हिजो मार गाली खायो, आज बिहान पनि गाली खाएको। होइन होइन, यहाँ हेल्दी खाइरहेको छु।
होइन।
के अरे, हामी यहाँ शारदा स्कुलमा आएको थियौँ कि होइन, अनि सरले चाहिँ हामीलाई अब त्यो जसरी पनि मिलेसम्म खोजेर ओरेर गर्न भन्नुभएको थियो। अनि त्यसपछि के त्यसको घर तिमीले देख्थ्यौ कि देख्दैनौ, कहाँनिर यो घर के थियो भन त, तिमीलाई सोध्यो भने थाहा हुन्छ। यहीँ शारदा स्कुलमा हो हामी सबै यहाँ र।
हेलो मनिताजी,
अनि यहाँ अस्मिता।
के भयो तपाईँको स्वरै? ए मनिता हेर त्यहाँ, आज पार्टी छ अफिसमा त, आज पार्टी छ।
यता पनि छन् है। मन त मैले तिमीलाई यति धेरै सम्झेको थिएँ, आज म रोएको नि तिमीलाई सम्झेर। सबिना तिमीलाई कहीँ देख्दिनँ रे ममताले।
केमा चाहिँ?
एनिभर्सरीमा नि देखिनँ नि, यिनी ढिलो आइथिन् के त्यो दिन।
टिपिएको ए अँ उ त 3 बजे आएर खाएर निस्क्यो।
आज मैले ममतालाई कति सम्झेको
हो एकदमै तपाईँलाई सम्झेर रुनु भयो है आज। 1 लिटर आँसु गएको छ।
साँच्चै हो कसम, ममता गोरी भइसकिन।
साउन्ड त पुरै स्पिकरमा लाउनु पर्ने रहेछ।
पुरै।
फाउन्डेसनको पैसा जोगिने हो भनेर सोध्नु न।
त्यही त नि, फाउन्डेसनको पैसा जोगिनु भयो अरे।
अफ गर न एकचोटि। के अरे सबिनालाई घर छोडिदेऊ अनि तिमी अफिसमा आएर खाना बनाउन हेल्प गरिदेऊ दिदीलाई है त, मिठो बनाएर। ल अब चाहिँ हामी लाग्यौँ गाइज। गाइज त्यो अगाडिको चाहिँ प्रचण्डको घर हो, त्यो चाहिँ भर्खरै हुन्छ नि बन्दै रहेछ। कस्तो राम्रो ठाउँ रहेछ गाइज, यो चाहिँ थुम्सीको गुम्बा जस्तै छ है, तर थुम्सी चाहिँ होइन लुम्सी हो।
खेल्ने है कन्टेन्ट।
धरहरा आइपुग्यौँ, धरहरा चाहिँ यहाँ माथि रहेछ। अब योबाट कता हो अब? आमा ए महेन्द्र, राजा महेन्द्रको चोक आइपुग्यो हामी। गाइज हामी चाहिँ घुम्दा घुम्दै लमजुङ पो आइपुगेछ यार। नारायणी विद्या मन्दिर आइपुगेको, विद्या मन्दिरमा हामी आइपुगेको छौँ। यो चाहिँ हाम्रो मेकुना दिदीको स्कुल हो। कति राम्रो रहेछ गाइज।
कलर लाग्दो रहेछ क्या, नभए जाने पहेँलो लाग्यो हुन्छ नि।
चुप लाग।
अचार भयो भने चाहिँ मिठो हुन्छ क्या।
अब यहाँ आएर अचारको कुरा नगर है, यहाँ आएर त एटेन्डेन्सको कुरा गर्ने हो, रिजल्टको कुरा गर्ने हो, कन्सेन्टको कुरा गर्ने हो, टिपिओको कुरा गर्ने हो। कस्तो राम्रो कलर देखेको यार आकाश। अहिले चाहिँ हामी चोक बजारबाट अलिकति अगाडि आएको छौँ। यहाँ दिदीलाई चाहिँ लाम्पाते च्याउ ल्याएछन् रे अफिसमा। अब चाहिँ हामी एकछिनमा अफिस पुग्छौँ। हाम्रो गाइजहरू दुईजना चाहिँ पछाडि हुनुहुन्छ, दिदी चाहिँ यहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ अफिसमा आज सरको तर्फबाट पार्टी छ नि त, त्यही भएर चाहिँ अब त्यसको लागि चाहिँ हामी प्रिपेरेसन गर्नको लागि चाहिँ जाँदैछौँ। त्यो चाहिँ अब के अरे के चोक रे, के भन्छ अरे यसलाई, कटर चोक उतै अगाडिको भयो। यहाँ दुईजना आमा बस्नुभएको रहेछ भित्र हाम्रो अफिस चाहिँ।
यहाँ चाहिँ हाम्रो प्यारी दिदी चाहिँ सपिङ जाँदै हुनुहुन्छ छाता लगेर।
त्यहाँ त्यो गर्दै गर्नु है।
आलु उसिन्नु भयो?
भेजको अचार आइटम ल्याएँ क्या, एउटा बन्दा लिएर आउँछु सानो।
ल।
हेलो। अनि एकाउन्टेन्ट सरै रहन्छन्, एकाउन्टेन्ट रहन्छ। तपाईँहरू जसरी नै आउनै पर्ने चाहिँ भीमनगर, त्यही बेलामा लिएर जानु रे कि। सीमाको हो यो सामान, तिमीलाई जहिले चाहिन्छ नि त जीवन जल। गाइज हामी चाहिँ अहिले अफिसमा छौँ। अब चाहिँ म उता किचनमा के के बन्दैछ देखाएर आउँछु। हाम्रो गाइजहरू चाहिँ यहाँ पढिरहेछन् दुईजना टप्पर टप्परहरू। यहाँ चाहिँ हाम्रो अन्जिता दिदीले चाहिँ माचु पकाउँदैछिन्। माचु अनि यता अरू चाहिँ अचारवालीहरू रहेछ नि। यहाँ चाहिँ हाम्रो पाते च्याउ रहेछ, पाते च्याउ पनि रहेछ, यता क्याप्सिकम पनि रहेछ। यता चाहिँ हेर्ने मान्छे रहेछ, उता चाहिँ प्याज छिलिरहेछिन्। बन्दा चाहिँ बहिनीले काटेको रे, बहिनी चाहिँ यता छिन्।
के गरी बसेको यति एक घन्टासम्म चाहिँ?
दिदी चाहिँ दिदी उपर खुट्टी लाएर बोल्नु न। खै त अञ्जली चाहिँ बोल्नु नै भएन नि त, हाई गर्नु न।
हाम्रो सानमाइलीलाई एक ग्लास पानी ल्याइदिन्छ चिसो, दिदी फायर हुनु।
गाइज यहाँ चाहिँ अब पाक्दैछ। यहाँ चाहिँ अरूलाई दिनको साटो आफै गम गम। यहाँ चाहिँ यसरी हाम्रो दिदीले चाहिँ यस्तो सरर बनाउनु भएको रहेछ। ए ठिकै छ भाइ, तिमीलाई भोक लाग्छ खान्छौ भनेर कहाँ छ कहाँ छ। ठिकै छ बाबु। नितेश सर, नितेशजी भन्यो बाबु रे। Thank you. के बोक्दिने त्यो ल्याइदियो त एल्सा। मेरो ठाउँ कहाँ हो? घाटा लाग्यो घाटा। म मेनका दिदी घाटा लाग्यो घाटा लाग्यो। भेज घाटो। सबिना घाटा लाग्यो। रचना घाटा लाग्यो। सरी, कितनाजीले चाहिँ यहाँ खाएर भ्याइसक्नु भएछ। यो दोस्रो लट हो र कितनाजीको। ल भनिदेऊ केही शब्द जाओस्,
भयो, कट हान्नु यो भएन, कट हान्नु यो भएन।
छिटो भन, छिटो भन। हाम्रो मन्जुजी चाहिँ कता जानुभएछ, आउनु नै भएन। अब त्यो आएपछि मात्रै त्यसले भिडियो बनाउँछ। हामी सबैले चाहिँ यहाँ खाएर भ्याइसक्यौँ, तर उसले चाहिँ दुई थाल खाएर नै अझै खाइरहेको छ थपेर। उहाँ चाहिँ आज लास्ट थकित देखिनु भएको छ, सायद भोकले होला।
आज चाहिँ हामीलाई विष्णु सरले चाहिँ अफिसमा ट्रिट दिनुभएको छ आफ्नो बर्थडेको, बिलेटेड बर्थडेको। अनि यहाँ सबै साथीहरूले खाएर भ्याइसक्नु भयो। अनि हामी चाहिँ फिल्डबाट ढिलो आएको हुनाले चाहिँ खाँदैछु मैले चाहिँ। ल सर, अब कुनै प्रोग्राममा हामी लटुली जानुपर्छ है सेलिब्रेट गर्नको लागि। अनि हजुर यो चोटिलाई त्यस्तै भयो, अर्को पालिलाई चाहिँ हामी लटौली जानेछौँ सर हजुरको तर्फबाट। अनि thank you Vishnu sir, हजुरले यस्तो राम्रो स्पेसल ट्रिट गर्नुभएकोमा हजुरको स्टाफहरूलाई है, हजुरको आर्यहरूलाई है, thank you. अब अर्को बर्थडे पनि यस्तै गर्नु है सर, अझ योभन्दा नि ग्रान्ड है।